गाइस, मैले एउटा नयाँ न्युज सुनिरहेको छु अनलाइनमा, अहिले छ्यापछ्याप्ती नै छ जति मैले अहिले सुनिरहेको छु न्युजमा। नेपालमा दुर्गा प्रसाई सरले हाम्रो नेपालमा चाहिँ राजा ल्याउने भन्ने एउटा अभियानै भनौँ, अभियान चलाउनु भएको थियो र यो चैत 15 गते भव्य जुलुस पनि भएको थियो एउटा माघको भनौँ न। अनि यो आन्दोलन भएको थियो। अनि त्यो आन्दोलनमा चाहिँ हाम्रो दुर्गा प्रसाई मेन हुनुहुन्थ्यो भन्ने एउटा न्युजमा छ। अनि न्युजमा के थियो भने दुर्गा प्रसाई सरले एउटा यो आन्दोलनको विषयमा ट्राफिक पुलिसहरूले चाहिँ कति क्षति गर्नुभयो भन्ने कुरो थियो। दुर्गा प्रसाई सरले अटेरी भएर गाडी कुदाउनु भयो, उहाँहरूलाई अलिकति क्षति पुग्ने गरी भन्नुभएको थियो मैले सुनेअनुसार। र हाम्रो दुर्गा प्रसाई सर अहिले लुकी छिपी हिँड्नु भएको छ भन्ने कुरो हल्ला मात्रै हो। र दुर्गा प्रसाई सरलाई पुलिस प्रहरीहरूले खोज्न नसक्नु चाहिँ यो मुख्य कमजोरी हो, हैन, कमजोरी हो। हाम्रो लगभग 20-25 दिन भइसक्यो होला समथिङ। अनि अहिलेसम्म नेपाल प्रहरी दुर्गा प्रसाई सरलाई खोज्न नसक्नु कमजोरी भइहाल्यो। त्यसपछि नेपाल प्रहरीहरू लगायत सब हाम्रो दुर्गा प्रसाई सरलाई खोजी गर्ने कुरोमा चाहिँ के छ भने कमजोरी त छँदै नै छ। यो अहिले न्युजमा मात्रै खोजी गरेको भन्ने एउटा समाचार छ्यापछ्याप्ती भएको छ। नेपाल प्रहरी भन्नुपर्दाखेरि अहिलेसम्म सुतिरहेकै छ, यो सरासरी सत्य हो। नत्र एकजना व्यक्तिलाई जुनसुकै कुनामा गएर पनि 24 घन्टाभित्रमा पक्र्न सक्नुपर्ने हो, खोजताल गर्नुपर्ने हो। तर यहाँ 20-25 दिन भइसक्यो हाम्रो दुर्गा प्रसाई सरलाई खोजेर ल्याउन नसक्नु, कहाँ हुनुहुन्छ भन्ने कुरो पत्ता लगाउन नसक्नु, यो कुरो चाहिँ एकदमै गम्भीर छ नेपाल प्रहरीको। यो एकजना व्यक्तिलाई त पुलिसले पक्र्न सक्दैन भनेपछि नेपालको पुलिस के गर्दैछ, कहाँ सुतिरहेको छ? नेपाल प्रहरीको पावर कहाँसम्म छ? हुनु पनि हो, एकजना व्यक्तिको 20-25 हजार सेलेरी महिनाभरिमा हुन्छ, त्यतिमै एक महिनासम्मकै पचाउने कुरो पनि होला जस्तो लाग्छ। नेपाल प्रहरीले दुर्गा प्रसाई सरलाई खोज्न नसक्नु चाहिँ लास्टै कमेडी हो। 20-25 दिनमा हाम्रो दुर्गा प्रसाई सर एकदम के भन्छ, दुर्गा प्रसाई सरलाई बधाई छ, तपाईँले नेपाल प्रहरीको कमजोरी यस्तो तरिकाले चेक गर्नुभयो कि भन्ने कुरो सारा नेपालीहरूले तपाईँलाई हेरिरहेका छन् र तपाईँको भिडियोहरू सामाजिक सञ्जालमा सजिलैसँग प्रसारण भइरहेको छ। नेपाल प्रहरीले त्यति भिडियो प्रसारण गरेर पोस्ट सामाजिक सञ्जालमा तपाईँले हालिरहँदा पनि नेपाल प्रहरीले केही गर्न सकेको छैन। तपाईँलाई धेरै धेरै धन्यवाद। नेपाल प्रहरीको कमजोरी रे इन्टरनेट मार्फत सामाजिक सञ्जाल मार्फत देखाइरहनु भएको छ, डाइरेक्टली होइन इन्डाइरेक्टली देखाउनु भएको छ। तपाईँको माइन्डलाई मान्नै पर्छ भन्दै नेपाल प्रहरीलाई चुनौती छ, एकजना व्यक्ति त खोज्नु सक्दैन भने के काम भन्न चाहन्छु म। तपाईँहरू के भन्न चाहनुहुन्छ भिडियोमा कमेन्ट गर्नुहोला, सक्दो सेयर गर्नुहोला। यो 3 करोड नेपालीहरूको मार्फत यो भिडियो बसी बसी पुर्याइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद, bye bye, love you all.